दर्शकवृन्द नमस्कार। यति बेला हामी भीरकोट नगरपालिका वडा नम्बर 2 मा छौँ र यहाँ चाहिँ यो सडक तपाईँको यहाँनिर चाहिँ यो खाल्डो भएर रहेछ है। त्यहाँ चाहिँ यसरी चाहिँ टाल्नु भएको छ यहाँनिर चाहिँ है, यसरी टालेर यहाँ चाहिँ यो बिरुवाहरू राख्नु भएको छ। यो चाहिँ छेक्नुको लागि होला सायद उहाँहरूले राख्नु भएको। र यसरी नै यहाँ जसरी चाहिँ यसरी यहाँ टाल्नु भएको छ सडक, जसरी नै यहाँ खाल्डो भइरहेको छ, खाल्डो तपाईँले जसरी यहाँ यसरी गर्नुभएको छ, यो यसरी नै तपाईँको चाहिँ उतापट्टि पनि गरिदिनु पर्यो। योभन्दा पुल पारी यो जुन मैले तपाईँलाई औँला देखाइरहेको छु, यो भीरकोट नगरपालिका ठ्याक्कै बैरारीमा हो। यो तपाईँको पुलभन्दा उतापट्टि पनि गर्नु पर्यो है। उतापट्टि एकदम बिजोग छ। यहाँनिर बरु त्यति छैन। यो भर्खरै ढल्यो, यो चाहिँ भर्खरै पल्टियो। तपाईँले हेर्न सक्नुहुन्छ है। र एकजना यहाँ दिदीले नि यहाँ उठाउन जानुभएको छ। यसरी नै जसरी यहाँ चाहिँ यो यसरी जसरी टाल्नु भएको छ, यस्तै गरी तपाईँको चाहिँ अगाडि पनि गर्नु पऱ्यो। किनभने यहाँ चाहिँ अब यहाँ त्यति खाल्डो छैन, यहाँ दुईवटा खाल्डो रहेछ, पुर्नु भएको रहेछ, ठिक छ, एकदम राम्रो छ। र योभन्दा पनि बिजोग तपाईँको उतापट्टि छ, यो पुलभन्दा उतापट्टि है, उतापट्टि यो तपाईँको यो वालिङतिर जाने बाटो जुन मैले तपाईँलाई देखाइरहेको छु, यो पुलतिर जाने बाटो हो है। यहाँनिर जसरी गर्नुभएको छ यसरी नै तपाईँको उता पनि गर्नु पऱ्यो है। ल, ओके, thanks for watching.